I'm making a video. Yeah, nice, very good. Guys, हामी ढिकी डाँडा जान लागेको है। अनि उहाँलाई चाहिँ मैले चलाउनु दिएको अहिले, अनि उहाँले पनि राम्रो चलाउनु हुँदो रहेछ। त्यो चाहिँ ढिकी डाँडाको टप भ्यू हो क्या, त्यहाँबाट सही देखिन्छ कि तलपट्टि। यहाँ चाहिँ यो जङ्गलले छेक्दो रहेछ उतापट्टिको भ्यू चाहिँ। त्यही हामी यहाँ आयौँ। अब यहाँ स्कुटर राखेर चाहिँ उसलाई उहाँले चाहिँ फोटो खिच्ने रे, त्यही भएर सही मजा आयो। हेलमेट चाहिँ दुइटा लिएर आएको किनकि उसलाई पनि हेलमेट चाहियो है, त्यही भएर। त्यही हो ल। ऊ त्यहाँ जाउँ लाग्छ क्या, सही देखिन्छ त्यहाँबाट भ्यू। सो गाइस, हामी चाहिँ स्कुटरलाई उता रोडमा राखेर अहिले चाहिँ यहाँबाट माथि माथि हिँड्दैछौँ। यो रेलिङबाट माथि गएर भ्यू देखाइदिन्छु तपाईँहरूलाई। अनि उहाँलाई चाहिँ सिकनेस, हाई सिकनेस भन्छ नि त, जस हाइटबाट चाहिँ हल्का सास फेर्न गाह्रो हुने टाइपको के, त्यस्तो रहेछ। तर मसँग हिँडेपछि सबै हराउँछ। मैले उसलाई यस्तो दामी एक्सपिरियन्स गराइदिएको नि कि अब उसलाई ऊ लाइक मान्छे टुरिस्टहरू आफै राइड गरेर चाहिँ यस्तो ठाउँमा खासै आउँदैन नि त। तर उसलाई मैले चाहिँ त्यो एक्सपिरियन्स दिएको कि, किनकि उसले रमाइलो गरोस् न त भनेर। त्यही भएर ल अब माथि गएर भेटौँला है त गाइस। हामी चाहिँ फाइनल आइसक्यो। त्यता ब्याकग्राउन्ड म्युजिक बज्यो, कपिराइट लाग्न सक्छ। अब यतापट्टिको भ्यू दामी छ त्यहाँ। यो कुन ठाउँ हो यो त मलाई थाहा भएन, सही देखियो। तर हामी अझ अगाडि जाने हो अब। दामी बेस्ट भ्यू या
Yes, okay. If you want FPS.
सही छ यहाँबाट। अब हामी चाहिँ त्यो रोडबाट आएको, अहिले चाहिँ पोखरा यतातिर पर्छ। ऊ त्यो रोडबाट सुइँ सुइँ गर्दै आएको यताबाट। ल यहाँबाट चाहिँ यो चढेर माथि आयो। अब यहाँबाट थोरै माथि जानुपर्छ, त्यहाँ एउटा होटल छ, यतापट्टि भ्यू पोइन्ट छ, त्यहाँ गइन्छ हामी चाहिँ। ल हिमाल माउन्टेन सही देखियो यहाँबाट। बबाल। अहिले हेर्न सक्नुहुन्छ सही ठाउँमा चाहिँ म बब्बाल भ्यू देखिरहेको। पछाडिको त यस्तो भिरालो यस्तो हाइट ठाउँमा छौँ हामी, सही देखिरहेको बबाल। यताबाट घाम लागिरह, मेरो पछाडि त्यतापट्टि, अब त्यतापट्टि हिमाल सही छ। ल दामी दामी बब्बाल भ्यू बब्बाल।
It's so much time.
हामी चाहिँ अहिले ढिके डाँडाबाट फर्क्यौँ है त, धेरै कति बस्नु भनेर। चिसो पनि रहेछ। उसलाई भन्दा पनि मलाई बढी चिसो हुन्छ कि, किनकि मलाई फेरि पिनास छ नि त, त्यही भएर यहाँ फेरि एकदम डेन्जर चिसो हावा चल्दो रहेछ क्या। हल्का पिन्चिङ खेलियो। तर यहाँ एक दिन बस्ने गरी आउने भने चाहिँ सही मजा आउँदो रहेछ। स्विमिङ पुल पनि छ, बार्बिक्यूहरू, बोन फायरहरू सब हुँदो रहेछ। भ्यू पनि सनराइज पनि दामी देखिन्छ यहाँबाट। यो दामी मन पर्यो। म आउनु त आयो, धेरैचोटि आयो, अगाडि पनि आयो, 3-4 चोटि नै आयो अगाडि पनि, आजसम्म 4-5 चोटि भयो, कतिचोटि भइसक्यो। सो गाइज गुड मर्निङ है। आज चाहिँ नेक्स्ट डे भइसक्यो। हिजो चाहिँ हामी ढिकी डाँडा गएको थियौँ, अनि ढिकी डाँडाबाट फर्किने बेलासम्मको भ्लग त तपाईँहरूले देख्नुभयो। आज चाहिँ मैले इन्डिङ भ्लग चाहिँ अहिले बनाउँदैछु बिहान। अहिले भर्खर म भातसात खाएर भिडियो ट्याक्कै स्टार्ट गरेको, भर्खर भात खाएको भएर कस्तो उक्का उक्का कि कुक्का कुक्का आयो कि पेटबाट। अनि मैले चाहिँ यो पुरा यो खनेर चाहिँ यहाँ तरकारीहरू अलिअलि लगाइयो। त्यतापट्टि चाहिँ कुना कुनातिर चाहिँ बकुल्लो लगाइयो। अनि यहाँ चाहिँ साग 500 हो कि के साग लगाइयो। अनि यहाँ चाहिँ यो यस्तै मैले हिजो बेलुका खनेर लगाएको, यसमा चाहिँ मुला लाहा मुला। बाहिर साउन्डले डिस्टर्ब गर्यो कि, कहिले यहाँ कौवा बसेर डिस्टर्ब गर्छ, कहिले मोटर कराउँछ। त्यही अब यतापट्टिको वातावरण हेर्नुहुन्छ भने यस्तो छ है। कति यही मात्र देखाउने हो भन्नु होला। यहाँ मेरो यो रुम पछाडिबाट चाहिँ हिमाल पनि सही देखिन्छ, उहाँ उताको हिमाल सरङकोटको डाँडो यो बुट्टाले छेक्दो रहेछ। त्यही हो। अब चाहिँ भोलि, ए भोलि भन्दा आएछ यो भ्लग चाहिँ भोलि, ए यो भ्लग चाहिँ आज आउँछ होला। अनि भोलिको भ्लगको लागि पनि अब कन्टेन्ट बनाउनु पर्ने छ। म अब अर्को भ्लग पनि गराउनु पर्ने छ आजको भ्लग भोलि हाल्नको लागि। यहाँ यति धेरै रुद्राक्षहरू छ कि यहाँ डेन्जरै धेरै रुद्राक्षहरू छ, हेर्नु यहाँ। यो पुरा रुद्राक्ष हो क्या, पुरै भुइँभरि छ क्या। ए टेक्दा पनि फिल भइरहेको कि मलाई यो गेडा गेडाको फिल भइरहेको कि टेक्दाखेरि पनि त्यति धेरै छ। ल अब आजको भिडियो चाहिँ यति नै हुन्छ। अब तपाईँहरूसँग भोलिको भिडियोमा भेटौँला। यति भन्दै यो भ्लग यहीँ इन्ड गर्न चाहन्छु। Thank you so much for watching. Bye bye guys.